हेलो गाइजहरू, म चाहिँ अब गाउँपालिकाबाट सिधै पाङसाङको भ्यू हेर्न जाँदैछु। पाङसाङको भ्यू चाहिँ आजभोलिको भ्यू चाहिँ यस्तो बबाल छ कि होइन, यस्तो बबाल छ होइन। त्यहाँ पुगेर म तपाईँहरूलाई भिडियो भ्लगमा बनाउने छु, तपाईँहरू हेरिदिनु होला। धन्यवाद। अब पाङसाङ जानको लागि हिरो निकाल्दैछु। अब 3 बज्न लागिसक्यो होइन, 2:45 भइसक्यो। अब पाङसाङमा गएर यो हिरोले कतिको साथ दिन्छ हेरौँ। होइन, उतै बाटोमा म यहाँबाट ल्याउँदै गरेको बेलामा
हुन्छ हुन्छ। ए।
हो अलिक गएको जस्तो पनि। हाइज गाइजहरू, म चाहिँ तिप्लिङको उकालो परेछ है। पारिपट्टि चाहिँ सेर्तुङ गाउँ हो। अनि यहाँ चाहिँ म चाहिँ पसिनै पसिना भएर बसिरहेको छु, किनकि बाइक त लास्टै अप्ठ्यारो भयो कि खोलामा यार। हो, यिनीहरू चाहिँ जम्मै लस भयो भने मेरो त यार। त्यसैले बाई बाई, गुड लक। बुढासँग इन्टरभ्यू नै लिनु पाएन है। ल भयो भयो, हामी यता
खस्ने त्यस्तो त छैन।
अहिले तिनीहरू कति 3 बजे, 3 बजीतिर यतैतिर भनेको थियो है।
यहाँ जान्छ।
कहाँबाट हाल्ने? आइज गाइजहरू, हामी चाहिँ अब पाङसाङ पुग्न लागिसकेका छौँ। 3500 38 पुग्नु पर्नेमा 33-3400 पुगिसकेका छौँ हामी। अब आज चाहिँ भनौँ न रुवी भ्यालीको पाङसाङको आजभोलि भ्यू चाहिँ खतरा छ क्या, त्यो खतरै भ्यू भएर हामी चाहिँ जाँदैछु। तपाईँहरू नै आउनु है। पाङसाङको भ्यू चाहिँ अब मेरो भिडियो पुरा हेरिदिनु होला, यसमा चाहिँ खतरै देख्छ क्या, खतरै। तपाईँहरू अब हेर्नु न, म हिँडिहाल्छु है, अब चाँडै पुग्छ। तपाईँहरू हेरिदिनु। बसेर भ्युज बनाउनु न। ल हाइ गाइजहरू, पाङसाङ हो, पाङसाङ भ्युज हेर्नलाई हामी पाङसाङ झरेछौँ। पाङसाङमा अब आजभोलि त लास्ट राम्रो भ्यू चाहिँ आइरहेको हुनाले हामी पाङसाङ आज गएको छौँ। हाम्रो 6 जनाको टोली छ, 5+1 को टोली। यो पाङसाङको भ्युजमा राति कस्तो देख्छ हामी त्यो अवलोकन गर्नेछौँ। र हामी चाहिँ अलि लडेर के छ भन्ने कुरा चाहिँ म यताबाट देखाउँछु है। हामी लडीबुडी गर्दै आएको, अब यता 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 हेर्नु न, हामी बाइकमा लड्यो कि कति ठाउँमा चाहिँ धुलो मुलो मैलो भएर आइरहेको छु होइन। पाङसाङको भ्यू चाहिँ यस्तो छ, हाम्रो बाइक चाहिँ यस्तो छ। ल ठिक छ गाइजहरू। हामी पाङसाङ गेट पुगिसक्न लागेको छ, पुग्नलाई थोरै मिनट बाँकी छ गाइजहरू। पाङसाङ अब राम्रै एन्ट्री लाइट दिइरहेको छु जस्तो लागिरहेको छ। पाङसाङ गेटमा हामी पुगिसकेको अवस्थामा हामी हाम्रो टोलीहरू त्यहाँ गएर बसेको छ। बाइक चाहिँ यता छोडेको छ,